क्या गाइस, म चाहिँ अब चाहिँ दाउरा ओसार्दैछु यसरी। मास्टर साहब चाहिँ हामी अब छम छमी छम छिम छिम छिमी नाच्न जाने हो। अब एकछिन। हेलो welcome guys, आज चाहिँ म आसी समातेर welcome गर्दैछु, नडराउनु होला। किनकि आज म यतातिर यो पुरै घाँसहरू, घाँस भन्दा नि यो अब सिमीलाई उ गर्ने हो क्या, ठेक्रा बनाउँदैछु यो काटेर, यता पनि बनाइसकेको छु। अब मेरो दिनभरिको काम यही हो। अब भोलि तिज, आज चाहिँ यसो गर्नु परिहाल्यो काम। अनि यतातिर पनि केही काटेको छु, अनि यतातिर पनि बाँकी छ। अब यसलाई पनि एउटा यो पनि बन्छ होला, दुईवटा छ, दुईवटा एउटा मसिना रहेछ, एउटालाई यसलाई पनि काटिदिनु पऱ्यो यार। ल एउटा यो पनि भएको त यार, एउटा यही पनि भएको गाइस, अरू पनि छ। अब यो सुकेकोलाई चाहिँ लगेर जान्छु म, अब यतातिर बनाउनु छ कि गाइस। अब चाहिँ सुकेकोवालालाई हेरौँ न त, यस्तो हुन्छ गाइस। सुक्यो गाइस, म चाहिँ अब चाहिँ दाउरा ओसार्दैछु यसरी यो पारामा। आज चाहिँ नेक्स्ट डे होइन, यतातिर हामी चाहिँ अब नाच हेर्नको लागि चाहिँ हिँडेछौँ, किनकि आज तिज पनि हो। अब भर्खर खानासाना खाइयो, अलिअलि जसो गरेर आइयो। अब त हामी चाहिँ अब सर तिनवटा मास्टर साहब चाहिँ हामी अब छम छमी छम छिम छिम छिमी नाच्न जाने हो। अब भनेको म त यस्तो हालतमा आएको छु, तर म पाखे पाखे भन्नु पाखे पारा हेर्न यस्तो गरेर हिँडिरहेको, तर होइन अहिले फेरि मैले लुक्सलाई फेरि यस्तो बनाइहाल्छु नि त, झ्यापझुप झ्यापझुप हुन्छ नि त फेरि यो मास्टर हो कि यो ट्यापे हो भन्ने जस्तो यस्तो यस्तो हुन्छ अहिले होइन, यस्तो हुन्छ अनि यस्तो हुन्छ, के के हुन्छ के के हुन्छ। त्यही भएर चाहिँ अब नाच हेर्नु चाहिँ गइन्छ। तर मलाई चाहिँ लास्टै अल्छी लागेको थियो, तर वहाँबाट आएर चाहिँ जाम जाम भनेर मात्र म जाम भनेको, नत्र त पुराना कोही गर्लफ्रेन्डले हेर्दैछ भने तिमीले छाडेर गइहाल्यौ, अब कसको पथा आउनु। त्यही भएर म छटक्क घरमा सुत्छु भनिरहेको थिएँ कि माइत आएछौ र, ए माइत आयो भने तिम्रो ठाउँमा आउला, यहाँ आएन होला। बेला बेलामा माइत आएछौ भने सुटुक्क भन्नु क्या रे। समस्या भनेको त्यही त गाइज यार, अब लास्टमा खाना चाहिँ दुईजना बसेको, तर एकजना साथी चाहिँ खानै नपर्यो भनेर यस्तो। त्यही भएर एक्लै अब को खानु, कोही खान्न, अब एक्लै खानु परेन तिज हो यार। त्यही भएर एक्लै यहाँ लुकेर बस्नु पऱ्यो। ऊ त्यहाँ पिङ भएको चाहिँ यहाँ पिङमा यहाँ छन्, म चाहिँ एक्लै बसेर खानु पऱ्यो। ल गाई चाहिँ त लाग्यो अब एकछिन। ल भयो गाइस, म चाहिँ अहिले चाहिँ यसो पिङ होला नि परिरहेको छु, पिङ हलाइदिरहेको छु। अहिले यतातिर म पिङ हलाइदिरहेको छु। अब यिनीहरूलाई एउटै हातले हलाउनु पर्छ। सन्तोष ल ल, अब हामी दिदी भर्खर खेलेर सिधाउनु भयो, यता जोदान पनि अब खेल्न लानु भएको छ, अब दाँत्दै अझ जोदान जानु। अब केटातिर चाहिँ यहाँ पिङ खेल्न लाखान् है। अब म चाहिँ यतातिर भिडियो बनाउँदै बस्दै गइरहेको छु। अब त्यही आजको भिडियो चाहिँ अब यतातिर खासै अब नआउँदा नआउने भन्दा भन्दा पनि यतातिर आइयो। अब यतातिर के चाहिँ खेलिरहन्, ठिकै छ। त्यही भएर नि अब यसो हिँड्यौँ भनेर यसो घरबाट निस्केर हिँडेको। त्यहाँदेखि आजको भिडियो चाहिँ यस्तै हुन्छ होला गाइस। ल गाइस, आज चाहिँ यतातिर भ्यू चाहिँ यस्तो मजाले देखिरह, नाइट नाइट डार्क के डार्क मुड के भन्छ नि त्यस्तैमा। तर गाइस के हो, आजभोलि चाहिँ अलिकति साह्रै रिस थियो होला होइन, भिडियो चाहिँ किन नहालेको भनेर पनि के अनि यस्तै छ, तिज पनि गयो, भिडियो बनाइएन। आजभोलि अल्छी अल्छी लाग्छ यार गाइस यार, किन अब एउटा सब्सक्राइब बढेको हुन्छ, अब एक दुई दिन त अब ल गाइज, अब म चाहिँ भिडियो चाहिँ भक्का भक बनाउँछु भन्ने हुन्छ। भोलिपल्ट हेऱ्यो, पर्सिपल्ट हेऱ्यो, सब्सक्राइब खर्च यस्तै भइरहेछ। जस मेरो फेरि एउटा पहिलो कुरो यो फोन पनि गतिलो नभएर नि हो। मेरो पनि स्यालेरी आयो भने अब सायद दसैँमा चाहिँ म गोप्रो किन्नेवाला छु, गोप्रो 11। त्यहाँ त बल्ल चाहिँ धमाकेदार चाहिँ बल्ल हुनेवाला छ। तर जसले सब्सक्राइब गरेर अनसब्सक्राइब गरेर हिँडिरहेको छन् अहिले, तिनीहरूलाई देखा जाएगा भन्ने जस्तो। ठिकै छ, कुनै अब पछि आएर सब्सक्राइब गरे पनि त केही मतलब भएन। तर यदि मबाट कुनै चिज के भन्छ अरे एक्सपेक्टेसन गरेको छ भने चाहिँ नो चान्स भनेको जस्तो हो गाइज। ल गाइज, आजलाई चाहिँ भिडियो चाहिँ यति व्यवस्था गरिदिन्छु, त्यही पनि हाल्दै गर्नु पर्ला है गाइज।